लौ त शौनकादिजन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न महिमा चरित वृत्तान्त हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। है प्रभु, परमात्माका चरित वृत्तान्त वर्णन विस्तार गरिरहनु भएको छ। शिव क्षेत्रका महिमा गुणानुवादहरू वर्णन गरिरहनु भएको छ। अनि पापी पुरुषहरूको गतिका महिमा वर्णन विस्तार गरिरहनु भएको छ। त्यही भएर आहार विहारमा शुद्धता गर्नुपर्दछ, शास्त्रले निषेध गरेका कर्महरूलाई त्याग्नु पर्दछ, माता पिताको सेवा गर्नुपर्दछ, अतिथि सत्कार गर्नुपर्दछ, पाञ्चायन देवताको आराधना, देवार्चन, देव मन्त्र सदैव जपिरहनु पर्दछ भनेर विभिन्न महिमा चरित वृत्तान्त विस्तार गरिरहनु भएको थियो प्रभु। देवी देवताहरूको आराधना साधना अनि प्राणीहरूको हितका निमित्त अन्नदान, चराचुरुङ्गीहरूका हितका लागि जलदान आदि विविध कर्महरू अपनाइरहनु पर्दछ। शुभ कर्म यिनैलाई भनिन्छ। यज्ञ यज्ञादि अनुष्ठानहरू, तीर्थस्थलहरू, व्रतहरू, दान पुण्यादि कर्महरू गरिरहनु पर्दछ, जसका प्रभावले जीवन धन्य बन्दछ, परम गतिपदको भागी हुन पाइन्छ भनेर विभिन्न मार्गहरू बताइरहनु भएको थियो राजन। गृहस्थीहरूले अझ अपनाउनु पर्ने विधि त यिनै हुन्। सधैँ परमात्माको नाम सङ्कीर्तन गरिरहनु पर्ने, परमात्माका गुणानुवादहरू गाइरहनु पर्ने। हामी पवित्र पुण्यमय क्षेत्रमा छौँ, जुन क्षेत्रलाई मुक्ति क्षेत्र भनिन्छ, पावनदायी क्षेत्र छ। यो क्षेत्र भनेको तपोभूमि हो। यो तपोभूमि पवित्र भूमिमा बसेर पनि हामी नेपालमा जन्म लिन पाएका हामीहरूले परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू गायौँ, सम्झ्यौँ, याद मात्र गऱ्यौँ भने पनि भवसागर सजिलै तर्न सकिन्छ। जुन विधिका रूपमा परब्रह्म परमात्मा भगवानको चिन्तन गरिरहनु पर्दछ। सुयोग्य मार्गहरू शास्त्रले बताएका विधिहरूलाई धारण गर्नुपर्दछ। यथाशक्य प्रत्येक दिन वेद उपनिषद पुराणहरूका मार्गहरूलाई अनुसरण गर्नुपर्दछ। विभिन्न प्रकारका शास्त्रहरूलाई अध्ययन गरेर जीवनमा उतार्नु पर्दछ। सुनेका कुराहरूलाई व्यवहारमा उतार्ने, शास्त्र अध्ययन गर्ने, एकै श्लोक किन नहोस्, आधा श्लोक किन नहोस्, प्रिय पुराणहरूका वर्णनहरूलाई मनन गर्ने, अध्ययन गर्ने। अनि सदैव श्रद्धा र भक्तिलाई उदय गराइरहने। भक्तिकै कारणले भवसागर सजिलै तर्न सकिन्छ। भक्तिले ज्ञानको उदय गराउँछ, ज्ञानले वैराग्य, वैराग्यले मोक्ष दिलाउँदछ। त्यही भएर मोक्षसम्मका पद प्राप्तिका लागि भक्तिको मार्गलाई सदैव अनुसरण गरिरहनु पर्दछ। त्यही विधिले, त्यही मार्गले परम गति पदको प्राप्ति गराउँदछ भनेर विभिन्न मार्ग महिमा चरित वृत्तान्त वर्णन गरिबक्सनुभयो। लौ त भगवान जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न महिमा चरित वृत्तान्त पाख्यान वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु, अशुभ कर्म गर्नेवालाको नरकीय भोग महिमा चरित वृत्तान्त वर्णन विस्तार गरिबक्स्नुभयो। अब कस्ता प्रकारका नरकहरू छन्, ती नरकको महिमा कसो छ मलाई बताइबक्सोस् भनेर सोध्नुभएको थियो। ती नरकहरूका यातना चरित वृत्तान्त विस्तार गर्दै भइबक्स्नुहुन्थ्यो प्रभु। हुन त शास्त्र अनगिन्ती नरकहरूका महिमा वर्णन गर्दछ, त्यसमा पनि 21 नरकलाई प्रधान नरकका रूपमा मानिएको छ। रौरव, महारौरव, तामिश्र, अन्धतामिश्र आदि नरकहरू रहेका छन्। ती नरकहरूमा हामीहरूले गरेका कर्म अनुसारका भोगहरू भोग्नु पर्दछ। जस्तो रोपिन्छ त्यस्तै फल्छ। त्यही भएर समाजमा हामीहरूले सद्गतितर्फ अगाडि बढियो भने हामीहरूलाई पनि सत्मार्ग नै प्राप्ति हुन्छ। मनसा वचसा, मनले गरिएका, वाणीद्वारा गरिएका, प्रत्यक्ष गरिएका, अप्रत्यक्ष गरिएका ती सारा कर्महरू जगतमा लुकाएर गरे तापनि परब्रह्म परमात्मा भगवान त्यसका प्रत्यक्षदर्शी हुनुहुन्छ। समाजमा लुकाउन सकिएला, छिपाउन सकिएला, तर भगवानका अगाडि केही चिज लुक्दैन, केही चिज छिप्दैन। त्यही भएर जगतको अधिपति परमात्मा भगवान कर्म अनुसारको फल परमात्मा प्रदान गराउने गर्नुहुन्छ। प्रभु भगवान सूर्य प्रत्यक्षदर्शी हुनुहुन्छ, भगवान चन्द्र प्रत्यक्षदर्शी हुनुहुन्छ। हामीले गरेका सबै कर्महरू परमात्माले हेरिरहनु भएको छ। ग्रह नक्षत्र ताराहरू हाम्रा सारा गतिहरूलाई जानिरहेका छन्। सनकादि मुनिहरू हाम्रा गतिहरूलाई बुझ्दछन्। त्यसैको फल प्रतिफल हामीहरू भोगिरहेका हुन्छौँ। त्यही भएर सदैव आफ्ना दैनिक दिनचर्याहरू व्यतीत गरिरहँदा परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू गाउँदै, परमात्मालाई भज्दै, परमात्मालाई ध्यान गर्दै सदैव सद्गतिका तर्फ लागिरहनु पर्दछ। जसका कर्मका प्रभावले शुभ कर्म नै आज शुभ फल नै प्राप्ति हुन सकोस्, नरकीय यातनाबाट मुक्त हुन सकोस् भनेर विभिन्न यातनाका मार्ग चरित वृत्तान्त विस्तार गर्दै भई बक्स्नुहुन्थ्यो प्रभु।
यमराज हुनुहुन्छ, यमलोकको अधिपत्यता लिनुभएको छ। नरकी यातनाहरू भोग्न जाने सबैलाई यमराजले आफ्नो भयङ्कर डरलाग्दो स्वरूप दर्शन गराउने गर्नुहुन्छ। महिषोपरि महिषमा बस्नुभएको छ, रागो उपर बस्नुभएको छ, हातमा अनगिन्ती डरलाग्दा अस्त्र शस्त्रहरू लिनुभएको छ, काला काला अत्यन्त भयङ्कर डरलाग्दा स्वरूपमा सजिएर विराजमान हुनुभएको छ। आज तिनी यमदेव पापी पुरुषहरूलाई सजाय दिनका निमित्त आफ्ना दूतहरू आफ्ना सेवकहरूलाई खटाउने गर्नुहुन्छ अनि जस्तो कर्म गरिरहेका हुन्छन् त्यही अनुरूपको फलहरू प्रदान गराउने गर्नुहुन्छ भनेर नरके यातना चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। अब परब्रह्म परमात्मा भगवान कर्मकै आधारमा विभिन्न प्रकारका लोकहरू विभिन्न प्रकारका फलको भागी हुनुपर्दछ भनेर विभिन्न महिमा चरित वृत्तान्त विस्तार गर्दै हुनुहुन्थ्यो। भूमण्डलदेखि तल अतल वितल सुतल तलातल महातल रसातल पातल रहेका छन्। भूमण्डलदेखि ऊर्ध्वगतिमा भूर्लोक भुवलोक महलोक जनलोक तपलोक सत्यलोक आदि लोकहरू रहेका छन्। आज तिनै परमात्मा भगवानले सत्कर्म गर्ने वालालाई ऊर्ध्वगति त अधोकर्म गर्ने वालालाई अधोगतिको फल भोगाउने गर्नुहुन्छ भनेर विभिन्न दीप महिमा चरित वृत्तान्त समेत वर्णन गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। विभिन्न प्रकारका द्वीपहरूका बारेमा प्लेक्षद्वीप, शाल्मली द्वीप, कौशद्वीप, कौञ्चद्वीप, साकरद्वीप, पुष्कर आदि द्वीपहरू विद्यमान छन्। प्रत्येक द्वीपहरूमा सात सात नदी र सात विशाल पहाडहरू रहेका छन्। अनि प्रियव्रत पुत्र अग्निद्र आदिहरूले अधिपत्यता लिएर राजकाज भोग अधिकार चलाइरहेका छन्। आज ती प्रत्येक द्वीपमा सात सात नदी र सात विशाल पहाडहरू विद्यमान भएका छन् राजन भनेर विभिन्न द्वीपहरू सहित महिमा चरित वृत्तान्त वर्णन विस्तार गराइबक्सनु भएको थियो प्रभु। अब जीवन चोला धन्य बनाउनका लागि जहाँ जस्तो अवस्थामा रहे तापनि मानव चोलामा अन्नको महिमा अपरम्पार छ, त्यही भएर दान पुण्यादि कर्मलाई सदैव चलाइरहनु पर्दछ भनेर अन्नदानको महिमामा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। हामीहरूले भोजन गर्ने जुन अन्न छ, भोजन गर्दाखेरि ख्याल गर्नुपर्दछ, खेर फाल्न हुँदैन। अन्नदान जस्तो महादान अरू केही पनि छैन। कलियुगमा अरू सबै चिज दिएर मान्छे कहिल्यै सन्तुष्ट हुँदैन, सन्तुष्ट बनाउन पनि सकिँदैन, तर भोजनले मात्र हो सन्तुष्ट बनाउन सकिने। कलियुगमा योभन्दा सन्तुष्ट बनाउने अरू उपाय छैन। आज लाख दिनुहोस् भोलि 2 लाखको आशा हुन्छ, आज 1000 दिनुहोस् भोलि 2000को आशा हुन्छ, आज नयाँ नयाँ वस्त्र दिनुहोस् 2-4 दिनमा फाड्छ, फेरि नयाँ नयाँ वस्त्रको आवश्यकता ठान्दछ। आज माया दिनुहोस् भोलि अझ बढी मायाको आवश्यकता मान्दछ। त्यही भएर सबै चिज अपूर्ण छन्। केवल पूर्ण तुल्याउने, सन्तुष्ट तुल्याउने चिज भनेको अन्न नै हो, भोजन नै हो। खुवाएपछि तृप्त हुन्छ, अगाएपछि फेरि थप्न खोजे पनि खान सक्दैन। त्यही भएर कलियुगमा तृप्त बनाउने उपाय भनेको भोजन नै हो भन्छ। त्यही भएर महादान अन्नदान। कलियुगका लागि अन्नदानको महिमा अपरम्पार छ। त्यही भएर भोकाएका व्यक्तिहरूलाई अन्न दिनु, दीन दुखीहरूको सेवामा लाग्नु, प्राणीहरूलाई अन्नदान गर्नु, चराचुरुङ्गीहरूलाई चाहरा प्रदान गर्नु, यो अत्यन्त फलदायी कर्म छ। आफूले आर्जन गरेका अनगिन्ती चिजहरू सत्कार्यका निमित्त समर्पित भएर लगाउनु, जहाँ जहाँ अन्न भण्डारहरू चलिरहेका छन् ती क्षेत्रमा अन्न प्रदान गरेर, सहायता प्रदान गरेर ती शुभ कर्महरूलाई सदैव सहयोग प्रदान गर्नु। आज अन्नको महिमा अपरम्पार छ भनेर अन्नको महिमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। साक्षात अन्न भनेको ब्रह्मको प्रतिबिम्ब हो। अन्न सेवन गर्नु पूर्व, धारण गर्नु पूर्व, त्यसलाई स्वीकार्नु पूर्व माता भगवती अन्नपूर्णालाई स्तुति गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। हामी भोजन तयारी गर्छौँ, भोग नलगाइकन खान्छौँ भने त्यो प्रसादी बन्न सकेन, केवल अन्न मात्र भयो। भगवानलाई भोग लगाएर प्रसादका रूपमा स्वीकारियो भने साक्षात परमात्माको प्रतिबिम्ब हामीभित्र प्रवेश भयो। त्यही भएर भगवानलाई पहिले स्तुति गर्ने। अन्नपूर्णे सदापूर्णे शंकर प्राणवल्लभे ज्ञान वैराग्य सिद्धार्थम भिक्षां देहे च पार्वती। माता च पार्वती देवी पिता देवो महेश्वर बान्धवा शिव भक्ताश्च स्वदेश भुवनत्रयम्। भुवनैकी अधिपति हे भगवती, हे जगजननी, हे आमा, हे अन्नपूर्णा, हजुर साक्षात जगदम्बिका भइबक्सनुहुन्छ। हजुर यस अन्नमा विराजमान हुनुहुन्छ। हजुरलाई म स्वीकार्दैछु आमा, हे भगवती, प्रसादका रूपमा हजुरलाई मैले ग्रहण गर्दैछु। जुन प्रसाद मैले ग्रहण गर्दैछु, यो प्रसादलाई मैले ग्रहण गरिसकेपछि ममा ज्ञान जागोस्, वैराग्य जागोस् भनेर त्यसलाई स्वीकार्ने गर्नुपर्दछ। भोजन जे बन्दछ त्यसमा दोष लगाउनु हुँदैन।
हामी दोष लगाउँछौँ, मिठो भएन, मिठो भयो, नुन चर्को भयो, बिल्लो भयो, मरमसला धेरै भयो, कम भयो, आदि इत्यादि। तर त्यो त प्रसाद हो। प्रसाद बनिसकेपछि त्यसलाई स्वीकार्ने हो, भगवानको प्रतिबिम्ब ठान्ने हो। जे छ त्यसलाई खेर नफालिकन ग्रहण गर्ने हो। अन्नलाई खेर फाल्न हुँदैन। एक एक कण अन्न खेर फाल्दै जाँदाखेरि जुन दिन छाक पुग्दछ त्यो दिन भोकै बस्नुपर्छ, अन्नपूर्णको श्राप लाग्दछ। विचार गर्नुहोस् त, हामी धेरै भएर मिल्काउँछौँ, आफ्नो अगाडि भएको अन्न खान नजानेर, भोजन थालीमा रहेको प्रसादी अड्कल्न नजानेर खेर फालिरहेका छौँ। आफ्नो अगाडि रहेको एक थाल या अगाडि रहेको प्रसादी विचार पुर्याउन सक्दैनौँ, खाँदा खाँदै धेरै भयो भनेर फ्याँक्छौँ भने जीवनमा के विचार गर्न सकिएला? त्यही भएर पहिले त आफू अगाडि रहेको चिजको विचार गर्न जान्नुपर्दछ, त्यसलाई स्वीकार्न सिक्नुपर्दछ, त्यसलाई खेर नफालिकन ग्रहण गर्न जान्नुपर्दछ। हामीले खेर फालिरहँदा कोही खान नपाएर पो भोकै भोकै तडपिरहनु परेको छ कि विचार गर्नुपर्दछ। हामी 3-4 पर खान्छौँ भने कोही खानै नपाएका पो छन् कि उनीहरूलाई मैले केही अलग गर्नुपर्दछ, छुट्याउनु पर्दछ भन्ने विचारको उदय गर्नुपर्दछ। त्यही भावका साथमा अन्नपूर्णा भगवती मातालाई स्वीकार्न सकेका खण्डमा जीवन धन्य बन्न सक्दछ। त्यही भएर अन्नको महिमा अपरम्पार छ। साक्षात् परब्रह्म परमात्मा भगवान पनि अन्नदान गर्नेका निमित्त स्वयं परमात्मा भगवान गृहमै गएर निवास गर्ने गर्नुहुन्छ, भरिपूर्ण अन्नालयले पूर्ण गराउने गर्नुहुन्छ भनेर अन्नको महिमा चरित वृत्तान्त विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। यस्तै अन्नदान जस्तै जलदानको महिमा अपरम्पार छ भगवान। जलदान गर्नाले पनि जीवन धन्य बन्दछ। त्यसले खाएको व्यक्तिलाई पानी पिलाउनु अघि अघि हाम्रो यो संस्कार पनि थियो। जब गर्मीका मासहरू प्रारम्भ हुन्थे, चोक चोकमा हाम्रा घर गाउँका कुना कुनामा, देवालयहरूमा, मठ मन्दिरहरूमा, चौतारीहरूमा जल राख्ने, जलहरू स्थापित गर्ने, अनि त्यसपछि सातुहरू, गुणहरू, जलहरू वितरण गर्ने यो महिमा पहिले चल्दथ्यो। अहिले बिस्तारै हराउँदै जान थाल्यो। अब पानी पनि किनेर खानुपर्ने दिन आइसक्यो होइन? पहिले पहिले पानी खुवाउँदा पुण्य मिल्छ भनेर चोक चोकमा बसेर मान्छे पानी पिलाउने गर्दथे, पानीसँगै गुण वितरण गर्ने गर्दथे, पानीसँगै सातो वितरण गर्ने गर्दथे। यो हाम्रो महिमा हो, हाम्रो संस्कार हो। त्यही भएर जलदानको महिमा पनि अपरम्पार छ। जल मानवलाई मात्र होइन, जल प्राणीहरूका निमित्त दान गर्नाले, जल वृक्षहरूका निमित्त अर्पण गर्नाले, जल वनस्पतिका निमित्त अर्पण गर्नाले फेरि त्यसको प्रतिबिम्ब फल हामीहरूलाई नै फलदायी हुने गर्दछ। वातावरण स्वच्छ हुने गर्दछ, जलवृष्टि हुने गर्दछ। जब स्वच्छ वायुको प्रवाह हुँदछ हामी निरोगी बन्दछौँ, दीर्घजीवी बन्दछौँ, अनगिन्ती इच्छा आकाङ्क्षा परिपूर्ण सफल बन्दछ भनेर परब्रह्म परमात्मा भगवान जलको महिमा वर्णन विस्तार गराउँदै भइबक्सनुहुन्थ्यो प्रभु। जलको महिमा वृद्धिका लागि वनस्पतिहरूको संरक्षण सम्वर्धन गर्नुपर्दछ। जलका देवता अनि जलवृष्टिकर्ता वृक्षहरूलाई बीजारोपण गर्ने गर्नुपर्दछ। सम्मीका वृक्षहरूको संरक्षण र सम्वर्धन गर्नुपर्दछ। जसले बाली नालीहरू खोला नाला जब बढ्दछन् उन्नयन हुन थाल्दछ र जगतैको कल्याण हुने गर्दछ। त्यही भएर अन्नको वृद्धि गर्नका लागि जलको आवश्यकता पर्दछ। जलको सम्मान गर्नाले जगतैको रक्षा हुने गर्दछ। हाम्रो शरीरमा पनि जलको मात्रा कमी भयो भने हामी बिरामी हुन्छौँ। विश्व ब्रह्माण्ड जगतमा जलको मात्रा कमी भयो भने विभिन्न प्राकृतिक प्रकम्पहरू आउन थाल्दछ। त्यही भएर जललाई स्वच्छता, गङ्गा गण्डकीको सम्मान गर्नुपर्दछ, जलाशयहरूको सम्मान गर्नुपर्दछ, जलका उद्गम स्थलहरू पवित्र राख्नुपर्दछ। हामीले सेवन गर्दै गर्दा हामी गङ्गा गण्डकीमा पुग्छौँ भने हामीभन्दा तल पनि अरू धेरै मानव जाति छन्, बस्ती छन्। त्यही भएर हामीले फोहोर गऱ्यौँ भने अरूलाई पनि यसको प्रतिफल भोग्नु पर्दछ। हामी पापी त हुन्छौँ नै, जल ग्रहण गर्दै गर्दा धेरैले अपवित्र जल ग्रहण गर्नु पर्ला भनेर पवित्रताको ख्याल गर्नुपर्दछ। जलको प्रतिबिम्ब साक्षात् परमात्मा भगवानको प्रतिबिम्ब हो। भगवान नारायणको स्वरूपलाई जलको स्वरूप मानिन्छ। परमात्मा जलैमा निवास गर्ने गर्नुहुन्छ भनेर परब्रह्म परमात्मा जलका महिमा र जलदानको पाख्यान समेत वर्णन गरिबक्स्नुभयो प्रभु। उदय सलल हरे उदय सलल गङ्गा जल निर्मल उदय सलल
उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल उदय सलल उदय सलल गङ्गा जल निर्मल हुँदैछ लला।
गङ्गा जल निर्मल उदय सलल। हरि बोल।
ए हुँदैछ लला, हुँदैछ लला, गङ्गा जल निर्मल हुँदैछ लला, हुँदैछ लला, हुँदैछ लला, गङ्गा जल निर्मल हुँदैछ लला। ए हुँदैछ लला, हुँदैछ लला, गङ्गा जल निर्मल हुँदैछ लला, हुँदैछ लला, हुँदैछ लला, गङ्गा जल निर्मल हुँदैछ लला, ए गङ्गा जल निर्मल हुँदैछ लला, गङ्गा जल निर्मल हुँदैछ लला।
परब्रह्म परमात्मा जलका महिमा चरित वृत्तान्त पाखन वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। जगतमा मानव चोला लिएर उत्पत्ति भइसकेपछि पुण्य लाभका विभिन्न प्रकारका मार्ग वर्णन गरिबक्सनु भएको छ। विभिन्न प्रकारका विधि शास्त्रले बताएका छन्। परमात्मा एउटै भए पनि पवित्र पुण्यतम कर्म गर्ने इच्छा छ भने वातावरण स्वच्छताका लागि वृक्षारोपण गर्नु। अरे वृक्ष चयन गर्दै गर्दा बर, पिपल, आप, समी, डुम्री आदि उच्च कोटिका परमात्माको प्रतिबिम्ब भएका वृक्षहरूलाई रोपण गर्ने गर्नु, तिनीहरूको संरक्षण गर्नु, सम्वर्धन गर्नु, चौतारी चिन्नु, पोखरी खन्नु, जलाशय निर्माण गर्नु, बाटोघाटो बनाउनु आदि इत्यादि विभिन्न प्रकारका मार्ग जीवनका लागि पुण्यदायी छन्, सत्कर्म प्रदायन अनि सबैमा सदैव भलो चाहनेवाला, सबैको कल्याण गरिरहनेवाला कर्म छन् भनेर निवेदन गरिबक्सनुभयो प्रभु। त्यही भएर त हाम्रा पूर्वजहरू चौतारी चिन्दथे, बाटोघाटो खन्दथे, जलाशय निर्माण गर्दथे, पोखरी बनाउँदथे, कुवा निर्माण गर्दथे, अनि पाटी पौवाहरू, मठ मन्दिरहरू, देवालयहरू निर्माण गर्ने गर्दथे, अति पुनित कर्महरूमा जुट्ने गर्दथे। अहिले हामीले त्यसको विपरीत मार्ग अपनाउन थाल्यौँ, बाटो बढाउन थाल्यौँ, बाटोमा रहेका चौतारी मास्न थाल्यौँ, घडेरी किन्छौँ बजारमा झरेर कहीँ अन्यत्र पुगेर जहाँ चौतारी छ त्यसैको नजिकै गएर घडेरी किन्छौँ, अनि घर बनाउन लायो चौतारीले बिगार्यो भनेर निवेदन हालेर चौतारी नै काट्छौँ। यता रोप्छौँ, पूजा पनि गर्छौँ, उता चौतारीले बिगार्यो भनेर चौतारी मास्छौँ। कसरी धर्मात्मा भयौँ हामीहरू, हेर्नुहोस् त। हरेक हाम्रा काममा हामीले विचार गरेनौँ भने हामीले नै हाम्रो धर्मलाई विनाश गरिरहेका छौँ। ठुला ठुला पोखरीहरू पुर्न थाल्यौँ, टापु टापुमा पोखरी निर्माण हुन्थ्यो, जलाशय स्थापित हुन्थे, पानीका मूलका स्रोतहरू चलिरहन्थे। त्यसैका कारणले गर्दा धेरै चराचुरुङ्गीहरूले आफ्नो दिनचर्या चलाउन पाइरहेका थिए, जीवजन्तुहरूले जल पिउन पाइरहेका थिए। यस्ता पवित्रतम कार्य पूर्वजहरूले हामीलाई सिकाए। त्यस्ता सुयोग्य कर्महरू हामीले परित्याग गर्दै जान थाल्यौँ। देवस्थल तपोभूमिहरू निर्माण गरे। देवस्थल तपोभूमिहरू निर्माण गर्दै जाँदा अनगिन्ती तीर्थस्थलहरूको स्थापना गरे। आज अहिले तिनै तीर्थस्थलहरूको हामी दर्शन गरिरहेका छौँ, तिनै पुण्यमय क्षेत्रमा पुगिरहेका छौँ। हेर्नुहोस् त, यहाँ पनि देवस्थल स्थापना भयो। पहिले मन्दिर थिएन, सानो मन्दिर एउटा कोट मात्र थियो, पोम्दी कोट, धेरैको आगमन हुन्थेन। अहिले देवस्थल बनेर शिव स्वयं परमात्मा भगवान आएर विराजमान भएको अनुभूति हामीहरूलाई भइरहेको छ। हजारौँ सङ्ख्यामा भक्तहरूको उपस्थिति हुन थालेको छ। यस्ता पवित्रतम पुण्यदायी कर्महरू हाम्रा पूर्वजहरूले पनि गर्दथे, जसका कारणले गर्दा समाज सभ्य समाज बनिरहेको थियो। धर्मकै आधारमा जगत चलिरहेको थियो, धर्मकै आधारमा समाजले गति अगाडि बढाइरहेको थियो। धर्मजनित कर्महरूलाई आज समाजमा यसरी हाम्रा पूर्वजहरूले फलाइरहेका थिए, फुलाइरहेका थिए, विस्तार वृद्धि गरिरहेका थिए। त्यसैको उपज संसारमा नै जगत सत्यताका मार्गमा अगाडि बढिरहेको थियो भनेर विभिन्न मार्ग चरित वृत्तान्त वर्णन गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। पुनित कर्म गरियो भने कृति रहन्छ, कृति चलिरहन्छ, जसका कर्मले गर्दा जुगौँ जुगसम्म सन्तानहरू संस्कारवान बन्दछन्, सद्गतिका तर्फ अगाडि बढ्न थाल्दछन्। त्यही भएर त्यो विधिलाई सदैव अपनाइरहनु पर्दछ भनेर आज कृति राख्ने सुयोग्य कर्मका बारेमा मार्ग चरित वृत्तान्त वर्णन गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। कसले चिन्यो चौतारी, कसको रह्यो नाम, कसले चिन्यो चौतारी, रह्यो नाम, चार भाइले चौतारी चिने श्री भगवानकै नाम।
कसको रह्यो नाम। हरि हरि चार भाइले चौतारी चिने श्री भगवानकै नाम।
हे राजा दशरथ नामै कमायो,
हे नि राजा दशरथ नामै कमायो,
धर्मैले नि हो नि राजा पुण्यले नि हो। हरे हरे धर्मैले नि हो नि राजा पुण्यले नि हो।
नि राजा पुण्यले नि हो।
हरि बोल। सबैले ताली बजाऊ। हरे कसले खन्यो पोखरी, कसको रह्यो नाम, कसले खन्यो पोखरी, कसको रह्यो, चार भाइले पोखरी खने श्री भगवानकै नाम।
कसले चिन्यो चौतारी कसको रह्यो नाम। हरि हरि चार भाइले पोखरी खाने श्री भगवानकै नाम।
हे राजा दशरथ नामै कमायो,
हे नि राजा दशरथ नामै कमायो,
धर्मैले नि हो नि राजा पुण्यले नि हो।
हरि हरि धर्मैले नि हो नि राजा पुण्यले नि हो।
राजा हरि बोल। हरे कसले बनायो मठ र मन्दिर, कसको रह्यो नाम,
कसले बनायो मठ र मन्दिर कसको रह्यो नाम।
चार भाइले मठ मन्दिर बनाए श्री भगवानकै नाम।
हरि हरि चार भाइले मठ मन्दिर बनाए श्री भगवानकै नाम।
हे राजा दशरथ नामै कमायो,
हे नि राजा दशरथ नामै कमायो,
धर्मैले नि हो नि राजा पुण्यले नि हो।
हरि हरि धर्मैले नि हो नि राजा पुण्यले नि हो।
यज्ञ पुरुष भगवानको। हरे कसले खन्यो बाटो र घाटो, कसको रह्यो नाम,
कसले खन्यो बाटो र घाटो कसको रह्यो नाम।
चार भाइले बाटोघाटो खाने श्री भगवानकै नाम।
हरि हरि चार भाइले बाटो घाटो खाने श्री भगवानकै नाम।
हे राजा दशरथ नामै कमायो,
हे राजा दशरथ नामै कमायो।
धर्मैले नि हो नि राजा पुण्यले नि हो।
हरि हरि धर्मैले नि हो नि राजा पुण्यले